आफ्नो मनले शान्त पाउँछ त्यसलाई मारेर। एकजनालाई मारेर नि जाँदा 20 वर्ष त हो नि। अरिकन आएको छ भने आइनालाई काटिराखेर हिँड्छु।
अनि तिमीलाई काट्यो भने चाहिँ त्यो केटीको बोयफ्रेन्डले?
कसले? त्यसले काट्नु 10-15 चोटि जन्मेर आउनुपर्छ।
अँ, त्यसलाई हान्ने बढी खोइ, त्यसलाई हान्ने बढी खोइ। हाम्रो चाहिँ यहाँ एउटा बिट्टु छ होइन, बिट्टुले यस्तो मिठो गफ गर्छ, यस्तो मिठो गफ गर्छ, यस्तो मिठो गफ गर्छ। म तपाईँहरूलाई एउटा गफ सुनाउन चाहन्छु ल, एउटा हिस्ट्री भन्दा पनि बिट्टुले आफै क्रिएट गरेको हिस्ट्री है। ल यता यता है, यता यता ल खोला त। हाम्रो बिट्टु है, बिट्टु चाहिँ यहाँ छ। ल खोला, ल खोला न छिटो, ल खोला। हाम्रो आजको हिरो है बिट्टु, यस्तो दामी स्टोरी बनाउँछ नि यस्तो। को अरे तिम्रो गर्लफ्रेन्ड? त्यो ब्रेकअप भएको, ब्रेकअप भएको ल नदेखाउँ है।
यहाँ छ।
यहाँ उसको जोस्, उसको जोस्, यहाँनिर उसको जोस्, यहाँनिर उसको जोस्, ब्रेकअप भएको एउटा केटी छ अरे। अनि त्यसको बोयफ्रेन्ड छ अरे होइन त। अनि त्यसको बोयफ्रेन्डले आएर कुट्यो भने चाहिँ के गर्ने?
के अरे जानलाई त्यति केही नगरिकन आएको छ भने आइनालाई काटिराखेर हिँड्छु।
यस्तो रफ वर्ड के भनेको? तिम्रो आमा बाउले यो सिकाएको तिमीलाई? हँ, यस्तो रफ वर्ड भन्न सिकाएको तिमीलाई? बहुत राम्रो सिकाउनु रहेछ, राम्रो शिक्षा छ।
अनि तिमीलाई काट्यो भने चाहिँ त्यो केटीको बोयफ्रेन्डले?
कसले? त्यसले काट्नु 10-15 चोटि जन्मेर आउनुपर्छ।
अँ, यही जुनीमा काट्यो भने चाहिँ
एक जुनीमा चाहिँ थाहा भएन, अब एक वर्ष अझै पऱ्यो भने त तिनीहरूलाई सबै फाँक्सी गरेर हिँडिहाल्छ नि।
कहाँ हिँड्छ?
कहाँ कहीँ म त्यहीँ बस्छु नि।
कहाँ ती?
एकजनालाई मारे नि जाँदा 20 वर्ष त हो नि। एकजनालाई मारे नि जाँदा 20 वर्ष त हो नि।
अरे कहना क्या चाहते हो?
अनि कहाँ?
बसिहालिन्छ नि जेलमा,
अनि जेलमा कुट्दै राख भने चाहिँ
खाइन्छ।
कुटै
आफ्नो मनले शान्त पाउँछ त्यसलाई मारेर, आफ्नो मनले शान्त पाउँछ त्यसलाई मारेर, आफ्नो मनले शान्त पाउँछ त्यसलाई मारेर।
केटीको लागि मारिदिने मान्छे।
अनि खोज्छ भने त कसले छोड्छ? म बोल्दिनँ भने।
अनि त्यो केटीको बोयफ्रेन्डले चाहिँ मेरो गर्लफ्रेन्डलाई किन चलाएछ भनेर न्यु खोज्दै आयो भने
तैँले सुरुमा पट्टाएको, मैले सुरुमा पट्टाएको, तैँले सुरुमा पट्टाएको, मैले सुरुमा पट्टाएको, तैँले सुरुमा पट्टाएको, मैले सुरुमा पट्टाएको।
मैले भन्यो भने त्यसले
दाना खानु पट्टाएको त भन्छु, दाना खानु पट्टाएको त भन्छु, दाना खानु पट्टाएको त भन्छु, दाना खानु पट्टाएको त भन्छु। होइन दाइ, यस्तो थियो क्या, मसँग पहिले नैदेखि बोल्थ्यो क्या त।
त्यो केटी? अँ अँ,
पछिबाट होइन, यता त खासमा चाहिँ यहाँ घरको दिदी कहाँ पो गएको दाइ?
2,000 years later.
मलाई के थाहा हो, मलाई
यहाँ हो होइन, होइन हौ, यतै चौघटी होइन, अह अह होइन, अह
विदेश कहाँ? पहाड, चक्करघट्टी, इटरी, विराटनगर, कालाबन्जर, बाङ्गे, कहाँ?
झापा।
झापा, झापा आयो क्या त।
अँ
अनि स्कुलमा फेल भएछ, झापा आयो।
अँ अँ
झापा आएदेखि होइन, होस् तँसँग बोल्दिनँ, म जस्तो हजार केटी पाउँछस् भन होइन।
अँ अँ
अनि मैले नि ल ल पाउँछु भने पाउँछु भन्दै होइन, अनि तँसँग म बोल्दिनँ नि।
अँ अँ
पछि त्यो पहाड आउनुभन्दा एक दिन अगाडि मसँग बोल्यो क्या, अनि त्यतिखेर हल्का के को हल्का हल्का बाजियो।
अँ, रुँदैछ क्या बिट्टु त? ए अँ अँ, चित्त चाहिँ दुख्दैछ, माया लाग्छ लाग्दैन?
अँ त्यो लाग्दैन
तिमीलाई मन परेको गर्लफ्रेन्ड चाहिँ छ कि छैन अहिले त?
छ त, छ
एउटा मन परेको छ? कहाँ छ त त्यसको घर चाहिँ? त्यो चाहिँ ए यहीँ छेउको पो?
उहीँ परेको
तिमीलाई राम्रो लाग्छ?
दामी।
राम्रो लाग्छ? नाम त थाहा छैन होला।
तर त्यो केटीले अनि त्यसो गरेर एकचोटि बलक नै हान्यो क्या त्यो सानो लिम्बूले।
अँ अँ
अनि एकखेर ल हो नि म दिउँसोतिर मेसेज गर्दै थिएँ, अनि बलक हान्यो क्या।
अँ अँ, भन न भन।
अनि बलक हानेर खोलो क्या 3-4 बजीतिर।
अँ अँ, ब्लग हान्यो? अँ
अनि बेलुका आउँदाखेरि बलक खोलिरहेको छ, अनि
अँ
ब्लक खोलेको, ब्लक खोलेको थियो।
मैले केही पनि भनिनँ। अनि त्यसले मेसेज गरेको गरेको गर्दैछ, म चुपचाप बसेको।
अँ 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 अँ,
त्यसको बोयफ्रेन्ड मैले चाहिँ
अरे
त्यसको त्यो
अनि त्यो एकजना केटा थियो क्या, अनि त्यो एकजना केटा थियो, अनि हो त्यसले स्टोरी हालेको रहेछ क्या फेसबुकमा।
अँ
अनि मैले अनि मात्रै मैले थाहा पाएको क्या।
अँ, त्यो केटीसँग? अँ, ए यसले मलाई धोका दिँदो रहेछ भनेर
अनि स्क्रिन सेयर गरेर राखेको क्या, स्क्रिनसट।
स्क्रिनसट भन न। अनि त्यो यताको त्यो मोमो खान आउँछ त्यो केटी चाहिँ यताको कस्तो छ?
कस्तो
राम्रै छ।
राम्रो छ?
त्यहाँ त्यो धान उठाउने केटी
अँ धान उठाउने केटी त्यहाँ पढाएको।
को रे? हो ए यहाँनिर त्यो उयो घरको हो क्या हो?
अँ
त्यो पहिले यहाँ दाइहरू बसेको घर।
होइन पर।
ए हो, ए अँ, त्यसको नाम के हो कालु?
राम्रै नै छ, not bad.
तिमीलाई मनपर्छ?
भिडियो नबनाऊ ल।
यस्तो गर, मनपर्छ अरे बिट्टुलाई होइन? त्यो केटी साँच्चै मनपर्छ त्यो केटी?
हल्का अन्त मनपर्छ, साइडमा राखिदिइराखेको क्या मलाई त।
तर बिट्टु त्यो केटीले के भनेर?
अँ पहाडकोले हौ, के थाहा मलाई।
अन्त के भनेर? बस त
अनि मैले बोलाएको पनि हानेन, अनि त्यतिको म बोल्दिनँ अहिले। हिजोतिरदेखि म्यासेज गर्नु थालिरहेको छ। यसो भन्छु अब चाहिँ कल गर भने अर्कोले माया दिएन कि क्या हो भन्छु,
ला। अँ
बहुत ही सुंदर तरीके से आपने खेला।
उल्टै धर्काइदिने हो कि।
अनि अर्कोले मलाई माया दिने, मलाई तिम्रै माया चाहियो भन्यो भने चाहिँ बिट्टु
दाना खानु अहिले चाहिँ आएको भन्छु,
होइन? अँ अँ भन्यो भने अनि
यत्रो आइज न त भन्छु,
कहाँ कहाँ आउनु भन्यो भने
चौहट्टी आइज त आउनु पाउँछु भन्छु।
अनि साँच्चीकै आयो भने चाहिँ के गर्ने?
आयो भने आयो, आयो भने आयो,
भरे साँच्चीकै बिट्टु भन्दै आइपुग्यो भने के गर्नु? यहीँ अगाडि बिट्टु भन्दै आइपुग्यो भने अनि के गर्छौ तिमी?
आयो भने आयो, केही न केही चल बा।
अनि तिमीलाई छोडेन भने अनि त्यो केटीले
कसले नालीमा पोको पारेर फ्यालिदिने,
अँ तिमीलाई रुएर कराएर छोडेन भने घाँटीमा झुन्ड्यो भने
राति नै नालीमा फ्यालिदिने हो भने सँगै सुत्ने, राति नै यहाँ ढोक्रोमा प्याक गर्ने फ्यालिदिने।
अँ
क्या बढ़िया था गुरु।
अनि त्यो फेरि बिउजेर फेरि आयो भने अनि
आउँदैन होइन, कहाँ त बिउजिने गर्ने, खुकुरीले घाँटी साँटी काट्ने र फ्यालिदिने नि।
बिउजेर आयो भने होइन, अनि बिउजेर आयो भने चाहिँ के गर्ने?
आउँदैन त, आउँदैन,
बिट्टुले मलाई मार भनेर केस हाल्नु गयो भने नि?
हाल्दैन हाल्दैन। त्यो मरिसकेको मान्छे उठ्छ न उठ्दैन।
बिट्टुले त त्यसलाई चिनेको चिनेको जस्तो लाग्छ अरे बिट्टु। कहाँ अरे? हाम्रै गाउँको हो, चिनेको चिनेको जस्तो लाग्छ भन्छ तिमी के अरे?
तेरो त
तिम्रै गाउँको? पछि झम्का भेट भयो भइहाल्यो भने त्यो यो केटासँग
को भेट भयो, भेट हुन्छ।
के हानिदिइहाल्छौ कि? हानिदिन्छौ?
चुपचाप बस्ने, बाइचान्स हात चाहिँ लगाइहाल्यो भने कि तँ मर कि म मरेँ,
अँ के अरे हात लाग्यो भने के अरे?
कि तँ मर कि म मरेँ, त्यो चाहिँ हुनै पर्छ क्या मान्छेमा।
हो, यतिको चाहिँ हुनु पर्यो होइन? यहाँ फेरि दाइको नामहरू बदनाम पो हुन्छ फेरि होइन?
हो
यहाँ बिट्टुले चाहिँ उसको सौता छ अरे कि यहाँनिर, अनि जुम गरी गरी अनुहार हेर्छ, हाम्रै गाउँको पो हो कि भनेर यहाँ अनुसन्धान पनि गर्दैछ। बडी देखाउ त, त्यसलाई हान्ने बडी खोइ, त्यसलाई हान्ने बडी खोइ। भूमिराज के हो?
आमा
तामाङ। भूमिराज तामाङको बडी फेरि देखाउ त,
होइन,
दुइटैको देखाउनु, दुइटैको पाखुरा खोल न, देखाउ न। भूमिराज तामाङको बडी